दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राप्रपा भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार विक्रम थापा हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदमै आराम छ।
जस्तो भक्तपुर क्षेत्र नम्बर 2 आसन्न निर्वाचनको राप्रपाको तपाईँ उम्मेद्वार, तपाईँको उम्मेदवारी चाहिँ खास के को लागि?
मेरो उम्मेदवारी विशेष त यो पछिल्लो भाद्र 23 र 24 गते जुन हाम्रा चाहिँ जेनजीहरूको चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ उनीहरूमाथि चाहिँ एउटा निहत्था चाहिँ सरकारले चाहिँ जुन किसिमको दमन गर्यो र जुन जेनजी युवाहरूको जुन माग छ त्यो मागलाई सम्बोधन गर्ने चाहिँ युवाको चाहिँ एउटा उम्मेदवारी, सदनमा युवाको आवाज पुग्नुपर्छ भन्ने कुरा, सँगसँगै चाहिँ जुन त्यति बेलाका चाहिँ जेनजी आन्दोलनले चाहेका कुराहरू, प्रदेश खारेजीको कुरा, त्यसपछि सुशासनको कुरा र चाहिँ भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्ने कुरा, विशेष यी तिनवटा मूल, यो बाहेक अन्य पनि धेरै एजेन्डा छन् हामीसँग। विशेष म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट भएको कुरा भएको हुँदाखेरि चाहिँ नि विशेष त हाम्रो चाहिँ नि राज संस्थालाई अभिभावक मानेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुराहरू पनि छन् भनेसँगै के अरे हिन्दू सनातन वैदिक हिन्दू राज्य कायम गर्ने कुरा पनि छन्। सँगसँगै चाहिँ जुन विशेष त चाहिँ मैले जुन भने भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनको जुन माग थियो प्रदेश खारेजी, सुशासन र भ्रष्टाचार नियन्त्रण, मूलत यी तिनवटा कुरालाई चाहिँ नि एउटा युवाले पनि अब चाहिँ यो चाहिँ समेट्नुपर्छ भन्ने विषयलाई केन्द्रित रहेर राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट भक्तपुर 2 को तर्फबाट मेरो उम्मेदवारी रहेको छ।
तर अहिले त नेपाली जनताहरूले वैकल्पिक शक्ति युवा, विशेष गरी रवि बालेन रोज्दै गर्दा तपाईँले किन राप्रपा रोज्नु पर्थ्यो? रवि बालेनसँग गएर जेनजीहरूको माग मुद्दा सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा आफ्नो आवाज बुलन्द पार्दा हुँदैन थियो भन्छन् फेरि जनताहरूले।
एकदम एकदम सही कुरा गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी अथवा तपाईँले जुन बालेन रविको कुरा गर्नुभयो, म नामै पार्टीको नाम नै लिएर मैले बोल्न चाहेँ, त्यसमा जाने अवसर प्राप्त नभएको होइन, त्यसबाट चाहिँ हामीलाई चाहिँ नि अवसरहरू आएका पनि हुन्, फोन कल पनि आएको हुन्, मलाई नआएको होइन, म व्यक्तिगत रूपमा पनि मलाई आएको थियो होला, विक्रमजी तपाईँ जतिको मान्छे आउनुभयो भने यहाँ केही सम्भावना छ, आउनुहोस् यसो गर्नुहोस् भन्ने नआएको होइन। तर म क्लियर कुरा के छु भने मेरो व्यक्तिगत रूपमा सँगसँगै चाहिँ नि जेनजीले के चाहेका छन् भन्ने कुराको एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मात्र छ। मैले जुन भने प्रदेश खारेजीको माग जेनजीले माग गरेका थिए, त्यसै गरी चाहिँ नि सुशासन कायम गर्ने र चाहिँ नि भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्ने कुरा, भ्रष्टाचारको नियन्त्रणको कुरा त हाम्रो अध्यक्षज्यूले चाहिँ नि जुन किसिमको भन्नुभएको छ, दृढ प्रतिज्ञा दिनुभएको छ, आमाको रगत खानु सरह भनेर, त्यही कारण त्यो सम्पूर्ण कुरा चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेको हुँदा र चाहिँ प्रदेश खारेजी गर्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीसँग नभएको हुँदा उहाँहरूले त प्रदेशलाई थप सुदृढीकरण गरेर लाने भन्नुभएको छ र उहाँ चाहिँ सङ्घीयताको लाइनमा हुनुहुन्छ भने हामी सङ्घीयता विरोधीको लाइनमा भएको हुँदा म त्यतापट्टि जान सकिनँ। मैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै देशको एउटा चाहिँ माटो सुहाउँदो चाहिँ शक्ति र एउटा चाहिँ आन्तरिक देशको आन्तरिक शक्ति रहेको हुँदा सोमा नै म चाहिँ बसी मेरो उम्मेदवारी रहेको छ।
जस्तो अब जेनजीहरूको माग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होइन, अब प्रदेशसभा खारेजी भन्ने कुरा जुन उठाउँदै हुनुहुन्छ, तर तिनै माग राख्ने जेनजीहरू सबै राजसभामा समाहित भइसके, टिकट लिएर कुदिरहेका छन्।
हो,
तपाईँ कतै अलमलमा पर्नु भएन?
एकदम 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 सही, यो एकदम सही कुरा, वस्तुगत रूपमा चाहिँ तपाईँले सही कुराको उठान गर्नुभयो। वास्तवमा जस्तै अब हामीले पनि अहिले एनालाइसिस हुन्छ नि, हेरिरहेछौँ होइन, मान्छेको चाहिँ नि कस्तो हुँदो रहेछ भने मैले पनि धेरै एनालाइसिस गरिरहेको छु। पछिल्लो पटक यो र उम्मेदवारी दर्ता भइसकेपछि म डे टु डे यसमा चाहिँ नि एउटा रिसर्च जस्तो आफूले आफूलाई अपडेट गर्ने क्रममा चाहिँ नि देखिरहेको छु। जेनजीको माग एउटा छ, हेर्नु है, जेनजीको माग एउटा छ, सम्पूर्ण जनताले चाहेको कुरा पनि यो छ। सम्पूर्ण जनताले चाहेको चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले जे एजेन्डा उठाएको छ त्यही नै माग हो उहाँहरूको। हिन्दू राष्ट्र नचाहने कोही पनि छैन होइन, वैदिक सनातन हिन्दू राज्य चाहने सम्पूर्ण मान्छे छन्। राजा आइदिए हुन्थ्यो भनेर भन्ने पनि भित्रभित्र सबैजना छन् होइन। यो चाहिँ नि प्रदेश धेरै महँगो भयो, यो खारेज गर्नुपर्छ भन्ने पनि चाहिँ सङ्घीयता खारेज गर्न चाहेकै छन्। यहाँ चाहिँ नि भ्रष्टाचार चाहिँ नि विभिन्न ठुला पार्टीले गरे, यो चाहिँ नियन्त्रण गर्न सकेन, ल यसलाई त अन्त्य गर्नै पर्छ भन्ने कुरा पनि यही छ। सुशासन हामीले कार्य कुरा पनि हाम्रो मूल एजेन्डामा राष्ट्रिय स्वतन्त्र के अरे प्रजातन्त्र पार्टीको रहेको नै छ। अनि यस्तो अवस्थामा पनि युवाहरू चाहिँ यतापट्टि नआइकन युवाहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षण भएको देखिएको छ भने जुन तपाईँले त्यो भन्नुभयो, त्यसको मूल कारण चाहिँ नि युवाहरूले चाहिँ बढी सोसल मिडिया चलाउने र त्यो सोसल मिडियामा जे कुरा आउँछ त्यसलाई पत्याउने, यति मात्र हो। सोसल मिडिया चलाउने र सोसल मिडियामा आएको कुरालाई पत्याउने जुन उहाँहरूको चाहिँ नि युवाहरूको चाहिँ नि एउटा चाहिँ नि त्यो मनोविज्ञान छ, त्यो मनोविज्ञानको कारणले मात्र उहाँहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आकर्षण हुनुभएको हो। र उहाँहरू जो युवाहरू हुनुहुन्छ उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा के हो भन्ने कुरा आजसम्म हेर्नु पनि भएको छैन।
हेर के क्रेज हेर्नुहोस् न, जस्तो
खालि उहाँहरूले के भन्नुहुन्छ भने पुरानोले भएन नयाँले गर्ने, पुरानो भएन, यति मात्र उहाँहरूको एजेन्डा।
होइन, क्रेज हेर्नुहोस् न, बालेनको क्रेज त देख्नुभयो होला, मुकुमदेखि खुवालुङ पुग्नुभयो होइन, कञ्चनपुर डडेलधुरा हुँदै अछाम पुगेर पनि आउनुभयो। देश दौडामा जाँदा त जहाँ पुग्यो ती एउटा स्पाइडरम्यानको रफ्तारमा दौडिँदै गर्दा कति भिड, कति क्रेज। राप्रपाले किन जनताहरूलाई बुझाउन सकेन? तपाईँहरूले किन बुझाउन सक्नु भएन?
यस्तो कुरा के एउटा चाहिँ नि हामी एकल बृहस्पति भन्छौँ नि, जो सत्य हुन्छ सत्य चाहिँ नि के हुन्छ, सत्यको चाहिँ उदय हुन जहिले पनि गाह्रो हुन्छ। हेर्नु यो हाम्रो चाहिँ नि अहिले कुरो मात्र होइन, यो हाम्रो चाहिँ परापूर्व सत्य युगको पालादेखि नै जहिले पनि चाहिँ नि सत्य कुराको उदय चाहिँ एकदम निकै कठिन हुन्छ। तपाईँले जुनै पनि अहिले चाहिँ कुनै एउटा तपाईँ एउटा खेतबारीमा चाहिँ एउटा तरकारी सरकारी के लाउनु न, तरकारी त्यो सप्रिनलाई चाहिँ 3 महिना लाग्छ भने घाँस तुरुन्तै चाहिँ नि के हुन्छ त चाहिँ नि 2 फिट अग्लो भइदिन्छ, 15 दिनमै भइदिन्छ। त्यो कारण के हो भने यो सम्पूर्ण कुराहरूको मैले के भने असत्यको कुरा छिटो चाहिँ नि उदय हुन्छ, छिटो हाइट बढ्छ भने सत्य कुरा जहिले पनि चाहिँ नि ढिलो समय लाग्छ। यो कुरा चाहिँ मैले भनेको कुरा मैले कसैलाई होच्याउनको लागि अथवा कोही शुभचिन्तक साथीहरूलाई चाहिँ मैले यो जसले चाहिँ नि युवाहरूको चाहिँ नि मन दुखाउनुको लागि भनेको होइन कि मात्र वास्तविक सत्य कुरा यही नै हो। र यो कुरा हामी सबैले बुझ्नुपर्छ। तपाईँले युवाहरूले बुझ्ने क्रममा चाहिँ नि त्यसको चाहिँ नि बेस के हो, धरातल कस्तो छ, त्यसमा चाहिँ नि उनीहरूको एजेन्डा कस्तो छ, दूरगामी उनीहरूको चाहिँ नि के अरे उहाँहरूको एजेन्डा कस्तो छ होइन, उहाँहरूको चाहिँ नि स्रोत के हो, स्रोत के हो र शक्तिको स्रोत पनि के हो, आर्थिक स्रोत पनि के हो, शक्तिको स्रोत पनि के हो, सारा कुरा विचार गर्नुपर्ने छ। लही लहीमा लागेर होइन चाहिँ नि जे सोसल सामाजिक सञ्जालमा आयो अथवा जे चाहिँ नि इन्टरनेटतिर आयो सबै त्यही कुरातर्फ लाग्नु हुँदैन। युवाहरू भनेका देशका चाहिँ कर्णधार हुन्, ती कर्णधारहरू तपाईँहरू भनेको पढेको हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, तपाईँले आमा बुवालाई सम्झाउने हो। तर त्यो सम्झाउँदै गर्दाको अवस्थामा एकदमै चाहिँ आवेगमा के मान्छेले फ्रस्ट्रेसनमा भन्छ नि, अब हो हामीमा अहिले चाहिँ के छ त यो पुरानोले गरेनन् भन्ने हामीमा फ्रस्ट्रेसन छ, तर त्यो फ्रस्ट्रेसन हुँदै गर्दा चाहिँ नि गलत धारतर्फ अगाडि बढ्नु हुँदैन र चाहिँ हामीले चाहिँ विचार पुर्याउनुपर्छ एकदमै सही कुराले चाहिँ सोचेर संवेदनशील भएर, किनभने जहिले पनि हतारमा गरिएका निर्णय र चाहिँ आवेगमा गरिएका निर्णय चाहिँ आफू चाहिँ फ्रस्ट्रेटेड हुँदा गरेका निर्णय भनेको जहिले पनि गलत हुन्छ। जहिले पनि आफू चाहिँ संयम भएको बेला तपाईँको चाहिँ नि हामी थिर भएको बेलामा गरेको निर्णयमा मात्र चाहिँ एउटा चाहिँ स्थायी निर्णय हुन्छ। त्यही कारण सम्पूर्ण युवाहरूलाई चाहिँ नि एउटा विवेक प्रयोग गर्नुहुन र आवेगमा नआउनु हुन र तपाईँले गरेका मतदान भनेका चाहिँ देशको चाहिँ दिशालाई दिने कुरा हो। यो प्रतिनिधि सभाको निर्वाचन हो, यो साधारण कुनै स्थानीय निर्वाचन होइन। प्रतिनिधि सभाको निर्वाचनले नै देशलाई चाहिँ नि दूरदर्शी रूपमा चाहिँ अगाडि बढाउँछ र देशलाई एउटा दिशा प्रदान गर्दछ। त्यही कारणले देशलाई दिशा प्रदान गर्ने कुरामा कुन बाटो हिँड्छ भन्ने कुरामा दिशा प्रदान गर्ने कुरामा एउटा चाहिँ लहलहीमा लाग्नु हुँदैन भन्ने सन्देश समेत दिन चाहन्छु।
होइन, जस्तो अब राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको निर्वाचनमा राजनीतिक लडाइँ चाहिँ पुराना शक्ति काङ्ग्रेस, एमाले, माओवादीसँग हो कि रवि बालेन रासोपासँग हो कि यो व्यवस्था विरुद्धमै हो?
यस्तो होइन, ठिक छ, एकदम सही कुरा।
ल खुलाइदिनुहोस्।
अब यो कस्तो हुँदै आयो भने यो राजनीतिक यो सर्कमस्टान्सेस भन्छ नि, यो चाहिँ नि गतिविधि चाहिँ नि जुन तरिकाले अढ्दै बढ्दै बढ्दै आयो, हामीहरूको फर्स्ट सुरुको चाहिँ नि लडाइँ चाहिँ नि हाम्रो चाहिँ नि एमाले काङ्ग्रेस माओवादीसँग थियो। हामीले 2079मै पनि हामीले हेर्ने हो भने हामीहरूको त्यति बेला चाहिँ नि 79मा पनि हाम्रो उहाँ तिनवटा मुख्य दल पुराना दलसँग हाम्रो लडाइँ रहेको थियो भने त्यति बेला चाहिँ नि जब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नि अलिकति एउटा 79मा पनि अलिकति थोरै उहाँहरूको हाइलाइटमा आइसके पछाडि चाहिँ नि मान्छेहरूले चाहिँ 79को निर्वाचनमा पनि मान्छेहरूको आकर्षण चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी हलो र घन्टी दुईवटा रहेका थिए र मान्छेहरूको चाहिँ नि दुवै पार्टीलाई सहानुभूति रहेको थियो। अब त्यस पछाडि के भयो, दुइटै चाहिँ नि एउटा चाहिँ नि के भन्छ नि कौवा र चाहिँ नि हाम्रो चाहिँ नि अर्को के अरे कोइलीको बच्चाहरू सँगसँगै चाहिँ नि बढ्दै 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 गए। अब पछिल्लो क्रममा जुन घटनाक्रमले राजनीतिक घटनाक्रमले बताउँदै गयो, एउटा चाहिँ नि माहौलले बताउँदै गयो र चाहिँ यो चाहिँ अगाडि बढ्ने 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 क्रममा चाहिँ नि अब चाहिँ धार छुट्टिँदै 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 गयो। उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि 2079मा उहाँहरूले के बोल्नुभएको थियो, उहाँले एजेन्डा केही दिनुभएको थिएन, उहाँले खालि चाहिँ नि मान्छेको चाहिँ फ्रस्ट्रेसनलाई क्याच गर्नुभयो होइन, फ्रस्ट्रेसनलाई क्याच गर्दा त्यसमा पनि अन्यथा भन्न मिल्छ, किनभने जनतालाई आशा त चाहिएको छ नि त, जनतालाई आशा दिनु गलत होइन, त्यो कुरामा मैले अन्यथा भन्नु छैन, त्यो सही त्यति बेलालाई मैले सही नै माने। 2079सम्ममा सही थियो, आशा दिएको, जनतालाई आशा दिएको। त्यस पछाडि त्यो जुन किसिमले चाहिँ घटनाक्रम अगाडि बढ्दै गयो, उहाँसँग एजेन्डा रहित हुँदा पनि मान्छेले पत्याएका थिए, एजेन्डा रहित हुँदाखेरि पनि। अब आज 79बाट आज 82 साल आइसक्यो, 3 वर्ष लाग्दाखेरि पनि उहाँसँग चाहिँ नि एउटा स्पष्ट एजेन्डा छैन। 3 वर्षसँग ल ठिक छ, 79मा त मानौँ भर्खर पार्टीको उदय भयो होला भन्ने किसिमले चाहिँ नि जनताले पत्याइदिए, मानिदिए। अब 3 वर्ष लाग्दाखेरि पनि उहाँहरूको कुन धारको हो उहाँहरू, राजनीति भनेको विचारले चल्ने हो, राजनीति भनेको व्यक्तिबिचको लडाइँ होइन।
उहाँहरूको धार त प्रचण्ड पथ, विशेष गरी गणतन्त्रकै धारमा गइसक्यो नि, धर्मनिरपेक्षता मानिसक्यो, अब तपाईँको यो सङ्घीयता मानिसक्यो, अब जुन यही सिस्टममा गइसकेपछि कि त अलग भइसक्यो नि।
हो, ठ्याक्कै मैले त्यही कुरालाई मैले अगाडि बढाउन गइरहेको थिएँ। मैले जुन किसिमको चाहिँ राजनीतिक घटनाक्रम अगाडि बढ्दै बढ्दै गयो र चाहिँ नि एउटा चाहिँ काग र एउटा कोइलीको चाहिँ बच्चा सँगसँगै चाहिँ नि हुर्किँदै बढ्दै बढ्दै गयो भन्ने मैले जुन 2079को चाहिँ नि एउटा चाहिँ नि त्यो एउटा घटनाको मितिबाट मैले अगाडि बढाउँदै आइरहेको छु। र त्यस पछाडि चाहिँ नि मान्छेले दुइटैलाई चाहिँ नि जनताले अहिलेको हेरेको नै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी ल यी दुइटालाई हेर्दै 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 आउने क्रममा चाहिँ अब यस्तो किसिमको चाहिँ नि आज 2082को निर्वाचन आउँदाखेरि अब यस्तोसित कित्ता क्लियर भयो कि अब एकदमै क्लियर भयो, अब चाहिँ काहीँ अल्मलिनु पर्ने केही पनि छैन, अब क्लियर भयो। कसरी क्लियर भयो भने अब पुराना पार्टी त पुराना नै भए, तर पुरानो हुँदाखेरि त उहाँहरूको आफ्नो विचारधार छ, त्यसमा अन्यथा भन्नु छैन। तर उहाँहरूको विचारधार पनि के छ त गणतन्त्रलाई नै स्वीकार गरेर अहिले भर्खरै जस्तो अवस्था छ यथास्थितिवादी भन्नु म त्यो शब्द प्रयोग गर्न चाहन्छु। उहाँहरू यता ए भइरहेकै कुरा ठिक छ, हामी मिलाउँदै लान्छौँ मिलाउँदै लान्छौँ भन्ने चाहिँ नि नेपाली काङ्ग्रेस एमाले होइन र चाहिँ माओवादी लगायतका अन्य चाहिँ पुराना शक्तिहरूको कुरा छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी एकमात्र पार्टी हो जसले चाहिँ आफूले आफूलाई रिब्रान्डिङ गरेर राप्रपालाई नवीन राप्रपा बनाएको छ। त्यो कुरा हामीले चाहिँ नि हामीहरूको घोषणापत्रमै आइसकेको छ, कुरा विधानमा त्यसलाई स्वीकारिसकेको अवस्था छ। र नवीन राप्रपा आइसके पश्चात राप्रपाले आफूले आफूलाई रिब्रान्डिङ गरिसके पश्चात
होइन, अहिले पनि राप्रपालाई नयाँ नि भन्ने, उहिलेदेखिको पार्टी हाँस्छ नै जनताहरू, दर्शकहरू।
मैले भने नि, त्यही भएर मैले नवीन राप्रपा भनिरहेको छु। मैले नवीन राप्रपा होइन, यो कुरा सिरियस कुरा, मैले यो कुरा तपाईँलाई भन्नै पर्छ। यो नवीन राप्रपा मैले जुन भने नि पार्टीले रिब्रान्डिङ गरिसकेको छ। राप्रपा पुरानो पार्टी भए तापनि, पुरानो इन the sense अरू सँगसँगै पार्टीसँग जन्मको हिसाबले चाहिँ नि पुरानो भए तापनि अब यसले चाहिँ नि आफ्ना एजेन्डाहरूलाई पुरानो तरिकाले नभइकन नयाँ तरिकाले अगाडि बढ्यो र पार्टीमा सम्पूर्ण कुराहरूलाई चाहिँ नि जुन पार्टीभित्र रहेका चाहिँ नि व्यतिथिहरू छन् हामीहरूको पार्टीमा त्यस्ता सारा कुराको चाहिँ निर्मूल अन्त्य गरिसके पश्चात यसलाई चाहिँ नि रिब्रान्डिङ गरेर चाहिँ नि नवीन राप्रपा भनेको छ। र नवीन राप्रपाभित्रका जुन एजेन्डा छन् अब यी एजेन्डा नवीन राप्रपाले बोकेको एजेन्डा अब अन्य सम्पूर्ण दलभन्दा बिल्कुल फरक छ। र यो फरक हुने क्रममा चाहिँ नि मैले जुन अघि भर्खर राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा उठेको थियो घन्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीसँग त झन् पुरा फरक छ। अब यथास्थिति शक्तिवादी पुराना शक्तिहरू जसले चाहिँ परिवर्तन नै चाहेका छैनन्, नेपाली काङ्ग्रेस एमाले माओवादी लगायतका पुराना यथास्थितिवादी शक्तिले परिवर्तन चाहेका छन्, उनीहरूको त अब कुरै नगरौँ, किनभने अब उनीहरूले परिवर्तन नै नचाहने शक्ति हुन् उनीहरू। त्यही कारणले उनीहरू जनताले यो तीन शक्तिलाई अथवा यी लगायतका यथास्थितिवादी शक्तिलाई त जनताले यसपटक चाहिँ नि पूर्ण रूपमा पछाडि पार्ने नै छन्। त्यो कुरामा हामी सम्पूर्ण विश्वस्त छौँ, त्यो कुरा बुझिएको छ। तर चाहिँ जनताको आँखामा आजको मितिसम्म पनि जनताले wait and watch, wait and watch, हेरौँ पर्खौँ हेरौँ भनेको जनताको मनमा जम्मा दुईवटा कुरा छ, एउटा हलो छ, एउटा घन्टी छ। अहिलेको मैले यो रिसेन्ट सिनारीको एनालाइसिस गरेको है, म पनि आफै भक्तपुर दुईको उम्मेदवार राप्रपाको त उम्मेदवार भइरहेको गर्दाको अवस्थामा म चाहिँ नि सम्पूर्ण चाहिँ नि ग्राउन्ड लेभलमा भोट माग्न जाने अथवा चाहिँ नि उहाँहरूसँग जनसम्पर्क रहने मैले पछिल्लो 15 देखि मैले गतिविधि गर्दै आइरहेको छु। र यी कुरामा पनि मैले कुरा के बुझिआएको छु भने मान्छेको चासो खालि घन्टी र हलोमा मात्र रहेको छ। र घन्टी र हलोमा चासो हुँदाखेरि अब यो यथास्थितिवादी शक्ति अब सम्पूर्ण साइड लागे, अब परिवर्तनकारी शक्ति दुईवटा आए है, परिवर्तनकारी शक्ति अब हामी परिवर्तन गर्छौँ भन्ने शक्ति खालि राप्रपा र रासोपा रहेका छन् भने अब यी दुई शक्तिबिच यस्तो फरक छ कि, यस्तो फरक छ कि मैले अघि भने नि कोइली र कागको जुन कुरा गरेँ, एउटा कोइली छ एउटा काग छ, यो पुरा एउटा चाहिँ हामी नर्थ पोल र साउथ पोल भन्छ नि, यिनीहरू बिचमा पुरा ध्रुवीकरण भइसकेको छ। अब पहिला पहिला सँगसँगै 79 सालमा उदय हुँदै गर्दाको अवस्थामा दुइटै उस्तै उस्तै देखिएका थिए, अब चाहिँ पूर्ण रूपमा चाहिँ फरक फरक छन्, एउटा उत्तरी अर्को दक्षिणी, यो दुईटा ध्रुवमा रहेका छन्, नर्थ पोल र साउथ पोलको ध्रुवमा रहेका छन् भने यिनीहरूका विचार कुनै पनि मिल्दैनन्, एउटा पनि मिल्दैन। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, जस्तै म तपाईँलाई फरक बुदागत रूपमा फरक भन्छु, बुदागत रूपमा भन्छु, मैले यतापट्टि राप्रपा राखेँ, यतापट्टि चाहिँ नि मैले रासोपा, यतापट्टि हलो र घन्टीको कुरा गरेँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले फर्स्ट कुरा उसले के भन्छ भने राज संस्थासहित राज संस्थालाई अभिभावक मानेर र चाहिँ नि हाम्रो के अरे जनताको बाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन लाई चाहिँ नि उनीहरू बिचमा चाहिँ नि एउटा चाहिँ नि संयन्त्रहरू मेन्टेन गरेर चेक एन्ड ब्यालेन्सको मेन्टेन गरेर चाहिँ नि राजा अभिभावक र चाहिँ नि जनताबाट चुनिएको व्यक्ति प्रत्यक्ष निर्वाचित गर्न पठाएको प्रधानमन्त्रीको बिचमा चाहिँ नि अनि त्यो व्यक्तिले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले चाहिँ देशको चाहिँ नि शासन चलाउने र चाहिँ नि राष्ट्रिय अभिभावक अथवा राज संस्थाले चाहिँ नि देशका विविध कुराहरू, अब के विविध कुरा भनेको भरे चाहिँ नवीन समझदारी भइसके पश्चात यो विषयमा चाहिँ राज संस्थाले हेर्ने भनेर अधिकार सुम्पिएपछि ती देशका चाहिँ संवेदनशील कुराहरूको विषयमा राज संस्थाले जिम्मा लिने गरी भन्ने कुरो पहिलो एजेन्डा रहेको छ होइन। अब यतापट्टि रासोपाले के भन्छ, राजा चाहिँदैन भनेर उसले रासोपाले भनिसकेको छ। दोस्रो भिन्नता के रहेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले के भन्छ, हामी चाहिँ नि सनातन वैदिक हिन्दू राष्ट्र कायम गर्न चाहन्छौँ भनेर भनेको छ। अर्थात् चाहिँ नि सबै अन्य सर्वधर्म समभावसहित सम्पूर्ण अन्य धर्महरूलाई चाहिँ हामी चाहिँ माया गर्छौँ, उहाँलाई समावेशी गराउँछौँ, उहाँहरूको हक अधिकार हामी सुनिश्चित गर्छौँ। तर यस नेपाल राज्यमा चाहिँ नि यहाँ चाहिँ बहुसङ्ख्यक हिन्दूहरू भएको हुँदा हिन्दूको आस्थामा कसैले पनि ठेस नपुऱ्याओस् भनेर चाहिँ नि हिन्दूहरूको चाहिँ हिन्दू राष्ट्र कायम गर्ने र सबैले माया गरेर अन्य धर्महरूलाई पनि हामी चाहिँ नि आफ्नो चाहिँ नि सँगसँगै एउटै चाहिँ नि काँधमा काँध मिलाएर चाहिँ अगाडि बढ्छौँ भन्ने किसिमको चाहिँ नि सर्वधर्म समभावसहितको हिन्दू राष्ट्र भन्ने एउटा एजेन्डा बोकेको छ भने उहाँहरूको राष्ट्रिय स्वतन्त्र पार्टीहरू उहाँ इसाईकरणतर्फ लाग्नुभएको छ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी हिन्दूकरणतर्फ लागेको छ। अब यसलाई म अझ क्लियर भाषामा भन्दाखेरि हिन्दूकरणतर्फ लागेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी इसाईकरणतर्फ लागेको छ। मैले इसाईकरण कसरी भने उहाँहरूको सम्पूर्ण तपाईँहरूले चाहिँ प्रत्यक्ष उम्मेदवारहरूको डाटा हेर्नुहोस्, समानुपातिक उम्मेदवारहरूको डाटा हेर्नुहोस्। मैले तपाईँलाई यहीँबाट अनुरोध गर्न चाहेँ, डाटा हेर्नुहोस् र उहाँहरूको केन्द्रीय सदस्यहरूको डाटा हेर्नुहोस्। त्यहाँमध्ये धेरैभन्दा धेरै साथीहरू 19 जना त के अरे उम्मेदवारहरू होइन, उहाँहरू त इसाई पास्टर हुनुहुन्छ भन्ने कुरा पत्र पत्रिकामा छ्यापछ्याप्ती छ। भनेपछि उहाँहरूको बाटो इसाईकरणतर्फ छ, हामीहरूको बाटो हिन्दूकरणतर्फ छ। अब मैले तेस्रो भिन्नता बताउन चाहन्छु त यसमा चाहिँ नि उहाँहरू हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनेको छ भने प्रदेश धेरै महँगो भयो। विगत 10 वर्षदेखि हामी प्रदेशको अभ्यासमा रहेका छौँ। विगत 10 वर्षमा 7वटा प्रदेश छन्, कुनै पनि प्रदेशमा 7वटै प्रदेशमा कुनै पनि एक वर्ष पनि सफल भएको छैन। प्रदेशको व्यवस्था, संहिताको व्यवस्था सफल भएको छैन। ल ठिक छ, हाम्रो प्रदेशको कन्सेप्ट त के हुनुपर्छ भने त्यो प्रदेशले आफ्नो प्रदेशलाई आफैले आम्दानी पुर्याएर सकिन्छ भने अझ बढी फाइदा गरेर सङ्घलाई पनि अझ सहयोग गर्ने किसिमको हुनु पर्यो होइन।
तर प्रदेश खर्चिलो छैन, मन्त्रीहरूले खाने तलब त्यति महँगो छैन भनिदिए बालेन शाहले फेरि पछिल्लो समय।
त्यही
पहिला त प्रदेश महँगो छ खर्चिलो छ भनेर चुनावै बहिष्कार गरेका मान्छे, सस्तो छ प्रदेश अहिले
हो, मैले तपाईँलाई अघि काग र कोइलीको जुन कुरा गरेँ नि, ठ्याक्कै म यहीँ ल्याएर जोडिदिन्छु। 2079मा राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको थियो त्यो कुरा तपाईँले सम्झाउनुहोस् र यो कुरा चाहिँ नि मिडियामा पनि प्लिज यसमा ल्याइदिनुहोस्।
होइन?
यो जनताले बुझ्न आवश्यक छ, जनताले एकदमै बुझ्न आवश्यक छ, जनता बिल्कुल पनि झुकिनु हुँदैन।
बालेनले स्ट्याटसै लेखेका हुन्।
2079को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यूले के भन्नुभएको थियो, हामी प्रदेश चाहँदैनौँ, हामी खारेज गर्न चाहन्छौँ, त्यही भएर चाहिँ हामीले प्रदेशमा उम्मेदवार नउठाएको भन्नुभयो नि उहाँले। यो कुरा क्लियर छ नि होइन, मिडियाभरि छ नि यो कुरा। भनेपछि 79मा त्यो कुरा भन्ने र चाहिँ फेरि मान्छेको चाहिँ त्यति बेला चाहिँ 79को निर्वाचनमा मान्छेले चाहिँ नि प्रदेश खारेजी चाहेका थिए, अनि फेरि त्यो भोट क्याच गर्ने, सिम्प्याथी भोट होइन, अनि फेरि अब अहिले आएर चाहिँ के गर्ने त उहाँहरू चाहिँ नि अब चाहिँ उहाँले अब कागको स्वरूप उहाँहरूको देखिँदैछ क्या, त्यति बेला उहाँहरू कोइलीको देखिनुहुन्थ्यो, अब कागको स्वरूप देखेर चाहिँ उहाँले के भनिदिनु चाहिँ नि अब चाहिँ आएर चाहिँ नि उहाँ बालेनजीले तपाईँले भनिहाल्नुभयो अब चाहिँ नि प्रदेश चाहिँ मजबुत बनाउनुपर्छ भन्नुहुन्छ। उहाँ जतिको मान्छे जनताले अहिले चाहिँ नि सारा जनताले, नेपाली जनताले चाहिँ नि एउटा चाहिँ नि वेट एन्ड वाचमा राखेर उहाँलाई हेरिरहेको मान्छेले यो अभिव्यक्ति दिनु कतिको सफल हुन्छ? उहाँले भन्नु पऱ्यो नि यो कारणले चाहिँ सक्छ। 10 वर्षमा कुनै पनि 7वटा प्रदेशमा कुन प्रदेशमा चाहिँ एक वर्ष सफल भयो त यो कुरा भनिदिनु पऱ्यो नि। हामी कतिन्जेल बाँचेर कतिन्जेल हेरिरहने हो कि हाम्रो जीवनकाल नै हामी चाहिँ यो प्रदेश बनाउँदा बनाउँदै बिताउने हो। 10 वर्ष असफल भइसकेको कुरा त्यो पनि सातै प्रदेशमा के, फेरि कुनै एउटा प्रदेशमा सफल भइदिएको पनि ल त्यहाँ त सफल भएको छ, यहाँ चाहिँ मिलाउन सकिन्छ भन्ने कुरा आउँथ्यो होला। 7वटै प्रदेशमा 10 वर्ष कन्टिन्युस फेल भएको प्रथा, कन्टिन्यू फेल भएको व्यवस्थालाई अनि चाहिँ अँगालेर चाहिँ यो गर्न सकिन्छ भन्ने कुरा जुन उहाँ बालेनजीले त्यो कुरा दिनुभयो, त्यो चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले बिल्कुल त्यो कुरामा असहमत रहेको छ र यो जनताले पनि यो कुरा बुझ्न आवश्यक छ। यो टेस्ट गर्ने ठाउँ होइन। हेर्नुहोस्, तपाईँ हाम्रो जीवनकाल यो टेस्टिङ गरेर बिताउने होइन। नेपालको के व्यवस्था चाहिँ सधैँ टेस्टिङ गर्ने मात्र हो, टेस्ट गर्ने ठाउँ हो। विभिन्न देशले चाहिँ यहाँ चाहिँ ल्याब हो, यो राजनीतिक ल्याब हो, टेस्ट गर्ने ल्याब हो। त्यही कारणले यो कुरा बुझ्न आवश्यक।
तर चुनाव यहाँ सुन्नुहोस् न, चुनाव अगाडि नै उहाँहरूको त अब सरकार बनिसक्यो नि।
हामी पनि म
बालेन प्रधानमन्त्री, रवि गृहमन्त्री, स्वर्णिम वाग्ले अर्थमन्त्री बजेट लेख्न आह्वान गरिसके, 151देखि 160 जित्ने कुरा छ।
अब विशेष गरी तपाईँहरूले चाहिँ कति ठाउँ जित्नुहुन्छ त? 165मा 160 रासोपाले जितेपछि अब अन्य पार्टीहरू पनि छन्, राप्रपाको चाहिँ कति सिटको दाबीसहित चुनावी मैदानमा छ अहिले?
होइन, यस्तो छ कि अब यो त्यही हो कि जनता अल्मलाउने कुरा मैले भने नि, उहाँहरूको कामै खालि, अब म त यो अब यो भन्दाखेरि कतिपय साथीहरूलाई चाहिँ उहाँहरूको कामै खालि भ्रममा पार्ने, अल्मलाउने, अन्त मिडियालाई चाहिँ बढी चाहिँ फोकस गरेर चाहिँ त्यही किसिमको चाहिँ प्रसारण गरिदिने, अनि हामी पनि जे हेर्छौँ त्यसैलाई विश्वास गर्ने गरेको छ। हेर्नुहोस्, यहाँ देखाउने कुरा भनेको यहाँबाट जसरी सम्प्रेषण गरियो नि त्यही कुरा हेर्ने हो। त्यही कारण सही र गलत के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ विवेक प्रयोग गर्नुपर्छ, हो होइन कुरा। 165 क्षेत्रमा उहाँले 150 सिट जित्ने भन्ने कुरा चाहिँ सम्भव छ? यो कुरा ल 160 165 क्षेत्र
160सम्मको दाबी छ। चुनाव अघि नै लगभग उहाँहरूले सरकार मन्त्रीहरू तोकिसक्नु भएको छ।
हो, त्यही त भन्दैछु। यो चाहिँ नि जनतालाई चाहिँ नि भ्रम छर्ने काम हो, त्यो हुने काम होइन कि। त्यो एउटा हामीले पत्याउने कुरा हुन्छ। ल मानौँ न 79 र 79 र 89 सिट नेपाली काङ्ग्रेस र एमालेको थियो हो, त्यो सिट चाहिँ के जेरोमा आउँछ त? मैले त्यसको मतलब नेपाली काङ्ग्रेस र एमाले समर्थन गर्न खोजेको भन्न खोजेन, तर डाटासहित बोल्नुपर्छ, जनतालाई भ्रम गर्नु होला। उहाँको झर्ला त्यो 79 लिएर आएकोले अब 40 लिएर होला, तर त्यहाँभित्र पनि त सबै व्यक्ति चाहिँ खराब त भन्न मिल्दैन, हामीले राम्रा व्यक्ति पनि छन् होइन, त्यहाँ त जित्ने मान्छे पनि छन्। त्यही कारण चाहिँ नि त्यो भएको कारणले चाहिँ अर्कालाई खसालेर होइन एकदमै त्यस्तो किसिमको पनि गर्नु हुँदैन। हामीले यदि सरकार यदि तपाईँले ठिक छ, तपाईँले 160 भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यस्तो किसिमको तपाईँले चाहनुहुन्छ भने आउनुहोस् न, हामी तपाईँलाई स्वागत गर्छौँ। तपाईँले 160 नै हामी प्रदान गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँलाई साथ दिन्छ। कुन बेला भन्दाखेरि तपाईँले स्वीकार्नुहोस्, एउटा नवीन समझदारीलाई तपाईँले स्वीकार्नुहोस् र चाहिँ नि राजालाई अभिभावक मानेर हामी चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको हामी लिएर आउँछौँ, यो व्यवस्था लिएर आउँछौँ। जेएनजी आन्दोलनका जुन प्रदेश खारेजीको माग थियो, यो प्रदेश खारेजीको माग हामी चाहिँ पुरा गर्छौँ भन्छौँ। हामी एक सिट नलिकन, हामीलाई कुनै एक सिट चाहिँदैन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, हामीलाई सरकारमा पनि बस्नु, हामी बस्दैनौँ, तपाईँहरू चलाउनुहोस्। तर यी व्यवस्था जनताले चाहेको व्यवस्था तपाईँले चाहिँ आत्मसात गर्ने हो भने हामी पूर्ण साथ दिन्छौँ, होइन भने यस्ता जनतालाई भ्रम छर्ने काम नगर्नुहोस् होइन। र जनताले चाहेको एजेन्डालाई चाहिँ नि अगाडि बढाउनेतर्फ लाग्नु।
जस्तो भक्तपुर क्षेत्र नम्बर 2 पनि विशेष छ। एमालेका युवा नेता महेश बस्नेत अहिले त सचिव भइसक्नु भएको छ। उनको एरिया विशेष गरी त अब एमालेकै अध्यक्ष अब ओलीको गुन्डु कुटी एरिया पर्यो होइन।
हो
त्यहाँ सङ्गठनको हिसाबले जस्तो एमाले मजबुत, अघिल्लो पल्ट त दुर्लभ थापाले जितेर आउनुभएको काङ्ग्रेसको, उहाँ मजबुत होइन, नेमोकिपा पनि मजबुत छ।
हो हो
त्यत्रो विशाल सङ्गठनको भाडहरू छ तिनटै दलको। रासोपाबाट पनि अहिले युवा पत्रकार सबैले चिनिएको राजीव खत्री रासोपाबाट त्यो घन्टी चुनाव चिन्ह लिएर उठिरहनु भएको छ। त्यो सङ्गठन, त्यत्रो पहाड जत्रो सङ्गठनलाई तपाईँले चिर्न सक्नुहुन्छ भक्तपुर 2बाट?
होइन, एकदमै तपाईँले सही प्रश्न गर्नुभयो। मलाई वास्तवमा यो प्रश्नको म अपेक्षा नै गरिरहेको थिएँ, मलाई चाहिँ नि होइन यो प्रश्नको म अपेक्षा गरिरहेको थिएँ। भक्तपुर 2 को विषयमा हेर्नु है, यो भक्तपुर विषयमा हामी भक्तपुरमै बसेर हामी राजनीति गरिरहेका छौँ र भक्तपुर 2मा तपाईँले भनेको जस्तै नेपाली काङ्ग्रेसले योभन्दा अघिल्लो पटक जितेको हो र उहाँले चाहिँ 24,000 चान्चुनको मत ल्याउनु भएको थियो। त्यसै गरी चाहिँ हाम्रा चाहिँ नि के अरे एमालेका चाहिँ नि महेश बस्नेतज्यूले उहाँले पनि 23,000 चान्चुनको मत लिएर आउनु भएको थियो भने त्यस पश्चात चाहिँ नि नेमकिपाले 7,000 चान्चुन मत लिएर आएको थियो भने हाम्रो चाहिँ नि रासोपाले 4,000 चान्चुन मत लिएर आएको अवस्था थियो यो प्रत्यक्षमा।
महेश बस्नेत।
त्यसै गरी हामीहरूको तर्फबाट चाहिँ नि 2,500 चान्चुनको मत राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर आएको छ भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2मा। अब मैले डाटामा बोल्न चाहेँ है। डाटामा बोल्दाखेरि के हुन्छ भने अब अहिले सबै पार्टीले मैले भिन्नताको हिसाबले कुरा गरेको छु, एजेन्डाको हिसाबले। अब ल अहिलेलाई राजाको एजेन्डा पछि थाहा राखौँ अहिलेलाई होइन। सम्पूर्ण शक्तिले के चाहिरहेका छन्? प्रदेश चाहिरहेका छन् नि त। संहिता कायम गर्नुपर्छ भनिरहेका छौँ हामी, प्रदेश खारेज गर्नुपर्छ, संहिता खारेज गर्नुपर्छ। यो महँगो भयो, महँगो भइसकेपछि सधैँ भारी बोकेर हुँदैन। यो चाहिँ नि 9 खर्बको ऋण आज चाहिँ 30 खर्ब 28 खर्ब पुगिसक्यो। सधैँ चाहिँ ऋण बोकेर गर्न सकिँदैन। एक दिन चाहिँ नि साहुले आएर चाहिँ त्यस पछाडि चाहिँ नि घर खेत लिलाम गर्ने दिन आउँछ नेपालको। त्यही कारण त्यो कुरा बुझ्न आवश्यक छ होइन भनेर हामीले त्यो भनिसके पश्चात यो पुराना पार्टी र नयाँ हामी पुराना पार्टी रासोपा नयाँ शक्ति र हामी बिचमा जुन अन्तर छ यो एउटा यो एजेन्डा। त्यसै गरी हिन्दू राष्ट्र हामी चाहने उनीहरू सम्पूर्ण नचाहने होइन, हामी राजसंस्था चाहने उनीहरू सम्पूर्ण नचाहने, यो सम्पूर्ण अब यो पुरा रासोपा सहितका अन्य सम्पूर्ण शक्ति गणतन्त्रवादी, हामी राजसंस्थावादी र विशेष गरी अन्य कुरा मैले जुन संहिता खारेजी कुरा हामी संहिता खारेज गर्न चाहेको उनीहरू नचाहेको कारण योभन्दा अघिल्लो पटक 2079 को निर्वाचनमा म आफै चाहिँ प्रदेशको उम्मेदवार पनि प्रदेश सभाको उम्मेदवार पनि रहँदाखेरि मैले 4278 मत मैले प्राप्त गरेको हुँ। मैले डाटाको कुरा गर्दैछु है। त्यसै गरी चाहिँ हाम्रो त्यही सोही समयमा प्रदेशकै उम्मेदवार हाम्रो चाहिँ पञ्चकृष्ण श्रेष्ठ, उहाँले चाहिँ म चाहिँ सूर्यविनायकबाट थिएँ, उहाँ चाहिँ मध्यपुर ठिमीबाट हुनुहुन्थ्यो, उहाँले चाहिँ 3700 मत लिएर आइसकेको छ। भनेपछि अहिले हाम्रो निर्वाचन क्षेत्र नम्बर 2 सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 भनेको सूर्यविनायक नगरपालिका र मध्यपुठिमी नगरपालिका दुईवटा हो। भनेपछि त्यो मत हामीले स्पष्ट त्यति नै बेला मैले त्यति बेला प्रदेश सभाको भोट माग्दै गर्दा पनि मैले जनतालाई के माग गरेको थिएँ भने तपाईँलाई मलाई मत हाल्नुहोस्, प्रदेश खारेज गर्नुपर्छ भनेर प्रदेश सभाको सदनमा उभिएर तपाईँको यो भक्तपुरको युवाले बोल्नेछ भनेर मैले उहाँलाई त्यति बेला कसम गरेको थिएँ होइन। भनेपछि हाम्रो अर्को उम्मेदवारले त्यसै गरी मत माग्नु भएको थियो। भनेपछि त्यो मत हामीलाई चाहिँ नि प्रदेश खारेज गर्न प्राप्त भएको मत थियो। भनेपछि यो प्रदेश खारेज गर्नको लागि जनताले साथ दिए कतिलाई 4200 चान्चुन र यतापट्टि 3700 गरेर 8000 मत हामीलाई प्रदेश खारेजीको लागि हामीलाई प्राप्त भइसकेको छ 79 सालमै। अब पछिल्लो पटक त झन् प्रदेश खारेजीको माग बढ्दो छ र पछिल्लो पटक हामीसँग यो पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा नेपाल पनि हामीसँग एकीकरण भइसकेको छ। उहाँहरूको 1000 मत छ त्यसमा, भनेपछि 9000 मत हाम्रो बेस छ हाम्रो। त्यो 9000 मतमा अब यो पटक मैले भने यथास्थिति शक्तिवादीको त उहाँहरूको त यो पटक मतै आउँदैन, उहाँहरूको पपुलर भोट लगायत धेरै मत उहाँको भ्वात्तै गर्छ र त्यो सम्पूर्ण मत चाहिँ नि यसपटक चाहिँ सम्पूर्ण जनताले चाहिँ नि राप्रपालाई चाहिँ हेर्न चाहेको होइन, यिनीहरूलाई बुझ्न चाहेको र म पनि त्यही क्षेत्रको युवा रहेको, भक्तपुर दुईकै स्थानीय वासी रहेको कारण चाहिँ नि यसपटक ती मतहरू चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आउनेछ। भनेपछि 9000मा अर्को 9000 थपिँदाखेरि यसपटक 18,947 मत राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याउँदैछ र अन्य 17,000, 16,000, 15,000 किसिमको चाहिँ नि यो रेन्जमा यसपटकको चाहिँ नि निर्वाचन जाँदैछ। त्यही कारणले मैले तपाईँले जुन भने यो त कस्तो त्यो क्षेत्रमा तपाईँले कसरी जितको तपाईँले चाहिँ अपेक्षा गर्नुभएको छ भन्ने कुरालाई मैले डाटा वाइज भने। त्यही कारण सम्पूर्ण चाहिँ नि भक्तपुर दुईवासी तपाईँहरू यसबाट क्लियर हुनुहोस्। मिडियामा आएन खोइ राप्रपाको आएन भनेर आत्तिनु पर्दैन। हामी ग्राउन्डमा छौँ, हामी सत्तामा छौँ, मतदातासँग छौँ, मतदाताले चाहेका छन्। त्यही कारणले मिडियाले के सम्प्रेषण गर्यो भनेर आत्तिनु पर्दैन, मिडियाले किन राप्रपालाई प्रस्तुत गर्यो भनेर आत्तिनु पर्दैन। मिडियाले त एउटा चाहिँ नि के भन्छ राजालाई 2065 सालदेखि नै राज संस्थावादीको कसैको पनि न्युज हालेको छैन। यो
होइन, यसरी बुझे भयो जनताहरूले भक्तपुर 2बाट विक्रम थापाले फागुन 21 गते हुने चुनावमा बाजी मार्छ। त्यहाँ महेश बस्नेतले हार्छन्, राजीव खत्रीले हार्छन्, दीपशिखाले हार्छन्, नेमो किपा र काङ्ग्रेसका उम्मेदवारले पनि हार्छन् भन्न मिल्यो?
एकदमै एकदमै उहाँ के भन्नुभयो
गर्वले भन्न सक्नुहुन्छ तपाईँ? गर्वका साथ जित्छु भन्न सक्नुहुन्छ?
होइन, त्यसमा त कुनै दुई मात्रै छैन, गौरव मात्र होइन, म त पुरा छाती ठोकेरै भन्न सक्छु, क्लियर छ यसमा, कहीँ केही अल्मलिनु पर्ने कुरा मैले डाटासहित भनिसकेँ होइन। तपाईँले चाहिँ जानुहोस् न, जनतालाई गएर बुझ्नुहोस् न, यो प्रदेश खारेजी तपाईँले चाहनु भएको छ कि छैन भनेर सोध्नुहोस् त। जनताले सबैले प्रदेश खारेजी गर्नु हुनुहुन्छ। अनि प्रदेश खारेजीको चाहिँ नि माग एजेन्डा कोसँग छ? रासोपासँग छ कि राप्रपासँग छ? त्यो त राप्रपासँग छ। रासोपा त पुरानै शक्तिहरूसँग मिलिसकेको छ, पुरानै शक्तिको चाहिँ नयाँ संस्करण, ऊ त भर्सन 2 हो, सेकेन्ड भर्सन हो। किनभने सम्पूर्ण एजेन्डा एउटै छ भने चाहिँ के चाहिँ फरक रह्यो त उहाँको? उहाँको काङ्ग्रेस र रासोपामा के फरक रह्यो? नेकपा एमाले र उहाँको बिचमा के फरक रह्यो? सबै त एउटै एजेन्डा छ, सबै कुरा गणतन्त्रवादी नै छ, खालि पात्र मात्र चाहिँ पुराना भयो हामी नयाँ भन्दैमा चाहिँ त्यस्तो किसिमले त हुने होइन। अब फेरि नयाँ पनि कसरी आएका छन्? सबै चाहिँ टिकटकमा कति फलोवर्स छ, फेसबुकमा कति फलोवर्स छ, फेसबुकमा फलोवर्स र को आधारमा जुन एउटा इन्फ्लुएन्सर भएको हिसाबले आउनुभएको छ। हेर्नुहोस्, इन्फ्लुएन्सर र नेताको बिचमा ठुलो फरक हुन्छ, त्यो कुरा जनताले बुझ्न आवश्यक छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै इन्फ्लुएन्सर हुन्, उहाँहरूको पपुल्यारिटी छ, त्यसको मतलब उहाँले समाजमा इन्फ्लुएन्स पार्नुभएको छ। कसैले नाचेर इन्फ्लुएन्स पार्नुभयो, कसैले अभिनय गरेर इन्फ्लुएन्स पार्नुभयो, कसैले पत्रकारिता गरेर बोलेर इन्फ्लुएन्स पार्नुभयो। तर एउटा कुरा के बुझ्न आवश्यक छ भने नेता र इन्फ्लुएन्सरमा फरक हुन्छ। नेताले के गर्छ, जनताको सबै जनताको चाहिँ एउटा चाहिँ आवाजलाई उठान गरेर उहाँको मुद्दालाई उठान गरेर होइन एउटा नेतृत्व प्रदान गर्न सक्छ भने सबै इन्फ्लुएन्सरले नेतृत्व प्रदान गर्न सक्दैनन्। यो कुरा एकदमै क्लियर हुन आवश्यक छ र मैले त्यसैको आधारमा मैले तपाईँलाई भने राष्ट्रिय प्रजातन्त्र पार्टीले यसपटक भक्तपुर दुईमा गर्वका साथ भन्यो भने विजय हासिल गर्छ।
होइन, राप्रपाको पनि डबल स्टन्ट जस्तो देखिएन भनेको, जस्तो जुवाखालमा गएर च्याखे राखिहाल्ने, अनि प्रहरी आइपुगेको भने हामी जुवाडे होइन भन्ने, छिमेकीले थाहा पायो भने जुवाडे रहेछ भनेर इज्जत जान्छ भने जस्तो गरेर हामीले जुवै खेलेको छैन भन्ने, होइन, गणतन्त्रभित्रै चुनाव लड्ने, यसो पाइहाल्यो भने मन्त्री सन्त्री पनि पड्काउने, संसदको शपथ लिने नै राष्ट्रपतिबाट, फेरि यो व्यवस्थै हामी स्वीकार्दैनौँ भन्ने बाहिर गऱ्यो, डबल स्ट्यान्ड भएन।
होइन, त्यो तपाईँले गरेको प्रश्न पनि गलत छैन, सही नै हो। यो कुरा तपाईँले गरेको प्रश्न आम जनताकै पनि प्रश्न हो। धेरैले चाहिँ चियापसलमा यस्ता कुरा नै गर्छन्, ए राप्रपाले आफै उ गर्ने सबै कुरा मान्ने, अब के गर्नु, अब हामीले के गर्नु पऱ्यो त? हामी त लोक ल ठिक छ, हामीले कुरा के भनेको छौँ हाम्रो अरूभन्दा, तर हामीले लोकतन्त्र स्वीकारेका छौँ नि, हामीले चाहिँ राज संस्था आउँदैमा के लोकतन्त्र गायब हुने मासिने भन्ने त होइन, अझ सुधारिएको लोकतन्त्र लिएर आउँछौँ हामी, लोकतन्त्रका राम्रा कुराहरू लिएर आउँछौँ, समावेशीलाई झन् राम्रो अझ उच्च गर्छौँ, विपन्न वर्गको लागि होइन, अन्य के अरे चाहिँ आदिवासीलाई जनजातिलाई तपाईँहरूको सम्पूर्णको अधिकार अझ हामी अझ मजबुत बनाउँछौँ। तर कसरी गर्छौँ? उन्नत लोकतन्त्रमा उन्नत प्रजातन्त्रमा राज संस्था राखेर गर्छौँ। त्यो कुरा त हामीले भनिरहेका छौँ होइन। अब तपाईँले भन्नुभयो जुन डबल रोलको कुरा गरेर अब हामीले के गर्नु पऱ्यो त? राप्रपाले के गर्नु पऱ्यो? अब सिङ्गल रोल गर्ने भने कि अब हामी पनि गोली बोकेर माओवादीले जस्तै कि अब हामी पनि उहाँले 52 सालमा सुरु गर्यो, हामी 22 सालमा सुरु गर्नु पऱ्यो त। गोली बोकेर हामी के चाहिँ अब जङ्गल पसौँ, भूमिगत हौँ, अनि त्यसमा चाहिँ यहाँ चाहिँ हामी पनि मान्छे 17,000 34,000 मान्छे मारौँ हामी। अब त्यो चाहनुहुन्छ तपाईँहरूले?
होइन, व्यवस्था, यो व्यवस्थै विरोधीहरूले यो व्यवस्थाको चुनाव स्वीकार्नु हुँदैन थियो भन्ने कुरा छ।
हामीहरू त्यस्तो चाहँदैनौँ, हामीहरू त्यो चाहँदैनौँ। हामीहरू के चाहन्छौँ? यो देशमा सुशासन होस्, जनताहरू चाहिँ अगाडि बढुन्, हामीले जनताको चाहिँ भावना बुझ्नुपर्छ होइन, यो देशमा चाहिँ जनताले न्याय पाउनुपर्छ भनेर हामीहरू चाहिँ यो आवाज हामी सदनबाट बोल्छौँ र सदनबाट गर्छौँ भनेर बोकेका छौँ। त्यही कारणले चाहिँ हामीले यसमा चाहिँ नि तपाईँले भनेको जुन द्वैत जुन तपाईँले चरित्र अथवा दोगला किसिमको जुन कुरा आउनुभयो त्यो बिल्कुल होइन। हामी क्लियर छौँ, हामी जनताको मन जितेर नै अगाडि बढ्छौँ भन्ने किसिमको हाम्रो कुरा हुँदाखेरि यसलाई तपाईँले त्यसमा चाहिँ अन्यथा यो तपाईँ जसले यो भिडियो हेर्नु त्यसलाई चाहिँ तपाईँले चाहिँ नि यो द्वैत चरित्र भन्ने किसिमको चाहिँ कृपया त्यो नगरिदिनु हुन अनुरोध गर्दछु।
होइन, जस्तो नेपालमा राज संस्था फिर्काउने ठेक्का चाहिँ राप्रपाले मात्रै ल्यायो।
हो, अब त्यही म यही ठ्याक्कै तपाईँको एकदम के म यही जनतालाई प्रश्न गर्न चाहन्छु कि तपाईँ जनताहरू सबैले राज संस्था चाहनुभएको छ, आजसम्म राजा आइदिए हुन्थ्यो हेर न बाबु भन्नु त सबैले होइन, अनि किन अरूलाई चाहिँ भोट हाल्नुहुन्छ कि? एकपटक भोट हालेर हेर्नुहोस् न हामीलाई, अनि हामी के गर्छौँ देखाउँछौँ नि त। अनि भएन भने अर्को पटक आउँदैन आउनुहोस्, ढोका लगाइदिनुहोस्, हामीलाई चाहिँ कालो मसेर लाएर पठाउनुहोस् न। त्यो अवसर त एकचोटि तपाईँले दिनु पऱ्यो नि। अब अवसर नदिने अनि राजा आएन राजा आएन होइन भन्ने, अनि त्यसपछि खालि अनि हामीलाई मात्र पेल्ने काम गर्नु, एकचोटि अवसर दिनुहोस् होइन। अनि त्यस पछाडि भक्तपुर दुईमा मलाई अवसर दिनुहोस् न यसपटक। त्यस पछाडि भक्तपुर दुईको आवाज सम्पूर्ण तपाईँको ग्राउन्ड लेभलमा भएको आवाजलाई सदनमा पुगेर टेबल ठोकेर गर्न सकेन भने ए विक्रम भतिज, विक्रम भाइ त यता भनेर मेरो कान बढाउनुहोस् न, म त तपाईँको भतिज हो, म तपाईँको छोरा हो होइन, म तपाईँको त भाइ हो, भक्तपुर दुईको चाहिँ म त त्यहाँको स्थायी बासिन्दा हो, तपाईँले त मलाई त घरमा आएर कठालो समात्न सक्ने पनि म तपाईँहरूको त्यो पहुँच छ होइन, किन म त्यहीँको हो, म त त्यो भक्तपुर दुई छोडेर चाहिँ म मरेपछि मात्र हो भक्तपुर दुई छोड्ने, मैले त्यो छोड्न सक्ने मेरो अवस्था छैन होइन। भनेपछि त्यति त हुँदा हुँदा तपाईँले यसपटक टेस्ट गर्नुहोस् र सँगसँगै चाहिँ सम्पूर्ण देशभरि नै तपाईँले चाहिँ नि राज संस्थाको लागि भोट हाल्नु भयो भने अनि यो देशको चाहिँ नि तपाईँले भनेको चाहिँ ठेक्का राप्रपाले मात्र लिनुपर्छ भन्ने जुन किसिमको, अनि त्यो जुन तपाईँले ठेक्का भन्नुहोस् अथवा जे भन्नुहोस् त्यो त हामी गरेर देखाउँछौँ नि त। होइन भने चाहिँ अब हामीलाई तिन किसिमको राष्ट्र के अरे राप्रपा मात्र ठेक्का लिने भन्ने किसिमको हुन्छ। अब अन्य त ठेक्का लिन चाहँदैनन्, अन्यले किन ठेक्का लिन चाहँदैनन्? अब उहाँले चाहिँ विधि शक्तिले उहाँलाई चाहिँ परिचालन गरेको छ। 62 सालदेखि उहाँहरू राज संस्थाको एउटा पनि न्युज फ्याँक्नुहुन्न। अस्ति भर्खर राजा चाहिँ जनकपुर जाँदा लाखौँको जनता भए, एउटा राष्ट्रिय स्तरको के अरे चाहिँ समाचारले एउटा न्युज सम्प्रेषण गर्दैन। त्यो भनेको मतलब के हो? त्यो भनेको मतलब क्लियर छ नि, सम्पूर्ण मिडिया चाहिँ नि 62 सालदेखि नै आज 82 सालसम्म आउँदाखेरि यत्रो 20 वर्षको दौरानमा कुनै पनि न्युज राज संस्थाको हितमा हुने गरी उहाँले सम्प्रेषण गर्नुहुन्न होइन। त्यही कारणले चाहिँ नि अरूले यसमा चाहिँ नि अगाडि बढ्न चाहँदैन, उहाँहरू पपुल्यारिटी भोटको खोज्नुहुन्छ, उहाँहरू त्यस्तो किसिमको। अब हामी पपुल्यारिटी पनि हामी सत्य के हो, हामी सत्यको पछाडि छौँ, उहाँहरू चाहिँ नि सत्य असत्य मतलब छैन, ए यो चाहिँ भोट क्याच गर्नुपर्छ भन्नेमा हुनुहुन्छ, फरक अन्तर यही नै छ होइन। त्यही कारणले चाहिँ नि अब यसको यो अरूहरूलाई पनि अरू पार्टीलाई पनि यो प्रश्न चाहिँ नि तपाईँले किन राज संस्था चाहिँ बोक्न चाहनुहुन्न, अरूलाई प्रश्न गर्नु पऱ्यो। तर हामी चाहिँ नि यसलाई तपाईँले ठेक्का भन्नुहोस् कि जे शब्द भन्नुहोस्, हामी चाहिँ नि हामी राज संस्थाको चाहिँ नि भारी बोकेर जनतालाई चाहिँ नि सही दिशा प्रदान गर्नमा हामी चाहिँ तत्पर छौँ।
अनि विक्रम थापा नि राष्ट्रपति भयो हुन्न र जनताको छोरो यही व्यवस्थामा किन राजा चाहियो?
अब तपाईँ यस्तो छ के,
किन राजाको छोरै राजा हुनु पर्यो? यही व्यवस्थामा पूर्वको लिम्बू, तराईको मिजार, पढलेख गर्यो भने कर्णालीको राउटे, भक्तपुरको विक्रम थापा राष्ट्रपति भएर देश हाँक्यो हुन्न?
यस्तो छ के राष्ट्रपति भनेको के हामी एकदम सजिलो, मैले अहिले यसो हेर्छु निर्वाचनमा कहिले हाँस पनि उठ्छ, यो के व्यवस्था जनताले नबुझेका हुन् कि के हो? राष्ट्रपति भन्ने कुरा के हो त्यो पहिला हेर्नु पऱ्यो। हामी कहाँ छौँ? मैले सानो बेला चाहिँ पढेको थिएँ कि म को हुँ, कहाँ छु, कहाँ के छ, काम लिएको छु कि काम कस्तो छ, चाल सबै यो बिचालो विपञ्चल टारो बडो बुद्धिमानी जगतमा फिजारू भनेर एउटा चाहिँ हाम्रो चाहिँ एउटा कविता थियो क्या सानो स्कुल बेला पढेँ। पहिला अब बुझ्न पऱ्यो हामी कहाँ छौँ, नेपालमा कहाँ छौँ, हामी नेपाली हौँ, हामी कहाँ छौँ, ठुला ठुला दुई शक्ति राष्ट्रको बिचमा छौँ हामी होइन। बडा महाराज धीराज पृथ्वीनारायण शाहले पनि के भन्नुभएको थियो, नेपाल चाहिँ नि दुई चट्टानको बिचको तरुलो भन्नुभएको थियो, दुई ढुङ्गा बिचको तरुल।
दुई ढुङ्गा बिचको तरुल।
भनेपछि यो कुरा बुझ्न आवश्यक छ कि हाम्रो भौगोलिक अवस्था कस्तो छ, यो पुरानो लामो इतिहासमा यो देश आजसम्म कसरी चाहिँ नि बचेको छ, त्यो सारा कुरा त विचार गर्नु पऱ्यो नि होइन। अनि यो देशको जुन तरिकाले देशको चाहिँ नि एउटा चाहिँ आजसम्म जग बसेको छ, त्यो जग चाहिँ नि बस्नलाई चाहिँ नि हामी साधारण व्यक्तिले त्यो सम्हाल्न सक्ने अवस्था छैन। इच्छा त छ नि, मलाई पनि म जिम गर्न जान लाग्यो भने मलाई पनि 200 किलोको त यसरी उचाल्न मन लाग्छ नि, तर म 20 किलोभन्दा बढी उचाल्न नसकुला होइन। आफ्नो ओहदा बुझ्नु पऱ्यो, सारा कुरा बुझ्नु पऱ्यो। र त्यो मैले भनेको चाहिँ त्यो 200 किलो उचाल्न सक्ने भनेको त्यो भनेको राज संस्था मात्र छ। र उनीहरूले उचाली आएर, जोगाएर आएर, बचाएर आएर, लडेर आएर आजको मितिसम्म एउटा चाहिँ नेपाललाई चाहिँ सनातन वैदिक हिन्दू राष्ट्र कायम गर्नको लागि राज संस्थाले अभिभावकीय भूमिका खेलिआएको छ, राष्ट्र एकता कायम गरेको छ, राष्ट्रलाई विखण्डीकरण हुनबाट रोकेको छ होइन।
हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अनि मैले जाँदा जाँदै यसपटक यो जुन 2082 सालको फागुन महिनाको 21 गते जुन निर्वाचन प्रतिनिधि सभा सदस्यको जुन निर्वाचन आइरहेको छ, यो निर्वाचन एकदमै महत्त्वपूर्ण छ। म तपाईँलाई सानो कुरा भन्न चाहन्छु। अब तपाईँलाई यो चाहिँ विवेक प्रयोग गर्न अनुरोध है। स्थानीय निर्वाचन र प्रतिनिधि सभाको निर्वाचन एकदम बिल्कुल फरक हो। हेर्नुहोस् है, तपाईँले बुझ्नुहुन्छ कुरा। स्थानीय निर्वाचनमा चाहिँ तपाईँले आफ्नो चाहिँ दाजुभाइ हेर्नु होला, के के हेर्नु होला होइन, त्यो आफ्नो ठाउँमा छ है। अब यो प्रतिनिधि सभाको निर्वाचन हो। प्रतिनिधि सभामा तपाईँले जो व्यक्ति चाहिँ अब सुन्नु हुँदैछ, त्यो सुन्ने व्यक्तिले तपाईँको ठाउँको समस्यालाई लिएर चाहिँ सदनमा बोल्नेछ। तपाईँको ठाउँमा जे जे सामाजिक समस्याहरू छन् ती समस्याहरू चाहिँ यदि चाहिँ राष्ट्रिय समस्यासँग मिल्दोजुल्दो छ भने त्यसलाई चाहिँ ऐन कानुन बनाउनलाई, ऐनमा आवश्यक संशोधन गर्नलाई आवाज उठाउने कुरो हो। तपाईँको चाहिँ तपाईँको भौगोलिक क्षेत्र अथवा तपाईँको निर्वाचन क्षेत्रमा भएको समस्यालाई आवश्यक पर्दा कति बजेट तपाईँलाई चाहिन्छ र चाहिँ देशभरिको बजेटलाई चाहिँ एउटा चाहिँ मिलाएर बजेट निर्माणमा आवश्यक संशोधन गर्ने अथवा बनाउने कुरा हो बजेट कुराहरू। त्यसै गरी चाहिँ त्यो प्रतिनिधि सभा सदस्यको उम्मेदवारले अर्को के पनि गर्छ भने सरकार जुन गठन हुन्छ, सरकारले गलत कुरा गरेकोलाई चाहिँ खबरदारी पनि गर्ने कर्तव्य हुन्छ। भनेपछि हेर्नुहोस्, मैले तपाईँलाई के भने यो प्रतिनिधि सभा सदस्यले गर्ने कामहरू यो बाहेक अन्य पनि काम हुन्छन्, तर मूल काम हुन्। अनि यो मूल काम गर्नको लागि तपाईँले अब तपाईँको प्रतिनिधि छान्दै हुनुहुन्छ हेर्नुहोस्, र यो छान्नको लागि तपाईँको उपयुक्त उम्मेदवार को हुनसक्छ, तपाईँको प्रतिनिधि को हुनसक्छ, तपाईँको आवाज कसले उठाइदिएला होइन, देशलाई चाहिँ समुन्नत अगाडि बढाउन कसले सहयोग गर्ला भनेर भक्तपुर दुईका जनताले सँगसँगै देशभरिका 165 निर्वाचन क्षेत्रमा नै सम्पूर्ण जनताले बुझ्नुपर्छ। र यसपटक चाहिँ नि सम्पूर्ण अन्य पार्टीभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी एकदमै बिल्कुल फरक भइसकेको छ। मैले योभन्दा अगाडि पनि भने काग र कोइलीको बिचमा अब चाहिँ पूर्ण रूपमा फरक आइसकेको छ। हामी चाहिँ नि यो अन्य पार्टीहरूभन्दा फरक छौँ होइन। यो फरक हुँदा अन्य सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीसहित अन्य सम्पूर्ण शक्तिहरू अब यथास्थितिमै लागेर चाहिँ नि उहाँहरू चाहिँ नि सङ्घीयताको भारी बोक्नको लागि अगाडि बढ्नु भएको छ भने हामी यो सङ्घीयताको भारी बोकेर सङ्घीयतालाई हुने जति यो प्रदेश कायम गर्न जति खर्च लाग्छ त्यो खर्च चाहिँ सम्पूर्ण चाहिँ औद्योगिकरणमा लगाएर चाहिँ त्यसलाई चाहिँ सबल औद्योगिकरणमा अगाडि बढाउनुपर्छ। हिन्दू राष्ट्र कायम गरेर चाहिँ यहाँ चाहिँ हिन्दू पर्यटक छिराउनुपर्छ होइन। र देशलाई चाहिँ नयाँ शिलाबाट चाहिँ अगाडि बढाएर मात्र देशको अखण्डता, देशको पहिचान र चाहिँ देशको चाहिँ समुन्नत सार्वभौम सत्ता जोगाउन सकिन्छ। र चाहिँ त्यसको लागि चाहिँ राज संस्था सहितको चाहिँ अभिभावक राख्नुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले देशमा शासन गर्नुपर्छ। र यति गर्न सकेको अवस्थामा चाहिँ नि देशले चाहिँ एउटा निकास पाउनेछ र त्यो निकासले हामी सबै यो जीवित रहँदा रहँदै हामीले चाहिँ विकास फेर्न पाउँछौँ। एउटा चाहिँ लामो सास फेरेर चाहिँ हामी भावी हाम्रा नयाँ पुस्तालाई पनि हामीले चाहिँ यो देशमा रहने वातावरण सिर्जना गर्न सक्छौँ भन्ने कुरा तपाईँलाई मैले पुनः अनुरोध गर्दै यसपटक 165औँ क्षेत्रमा सम्पूर्णमा दुवै छाप यसपटक चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो मतदान चिन्हमा तपाईँले मतदान गरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अत्यधिक मतले विजय गराई राष्ट्रिय अखण्डता कायम गर्नलाई, राष्ट्रिय जोगाउनलाई तपाईँले विवेक प्रयोग गरेर, आवेगले होइन विवेक प्रयोग गरेर मतदान गर्नुहुन आम मतदातालाई अनुरोध गर्न चाहन्छु।
हस्, यहाँ लगायत समग्र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जितको अग्रिम शुभकामना। यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।